Ayyappa लाङकुटीले टोके परिला।
रातिको अर्को नाम हौ तिमी। खाने चाहिँ हो कि होइन भनिदिनुहोस् है गाइजहरू। हेलो एभ्रिवान, नमस्ते, welcome छ सृजना गुरुङ भ्लगमा हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज हाइकिङ जान लागेको। बाटो चाहिँ यस्तो छ होइन, हाम्रो भाइ हिँड्दै हुनुहुन्छ माथि। यस्तो हो स्टार्टिङ। हामी चाहिँ यस्तो हालतमा छ अहिले। यसमा चाहिँ कस्तो हुन्छ बाटोमा देखाउँदै जान्छौँ। बाटो चाहिँ यतिको छ, हामी हिँड्दैछौँ। हामी यतिको छ अहिले, आधा बाटो आइपुग्यो। अहिले थाकिसक्यो, पसिना पसिना भयो। अहिले माथि पुग्ने ठाउँमा कस्तो हुने हो। हाम्रो एलिजा उहाँ हुनुहुन्छ, भाइ उता छ। बाटो यस्तो छ, यस्तो राम्रो छ है। आउनुहोस् हजुरहरू पनि घुम्नुहोस्, हाइकिङ जानु राम्रो ठाउँ छ। स्या स्या भयो। हामी यहाँ अब आधा बाटोमा आइपुग्यौँ। यहाँ फोटोसुट भिडियोहरू हुँदैछ। यताको जङ्गलहरू चाहिँ यस्तो राम्रो छ है, आनन्द शीतल वातावरण। घाम ठिक्कको लगाएको छ आज, हिँड्दा पनि सजिलो भए। म यता छु, बिस्तारै जाँदैछौँ। हामी यहाँ यस्तो हिँड्दैछौँ आधा बाटोमा। यहाँ त कस्तो मजाले किराहरू कराएको यस्तो राम्रो भयो। यहाँनिर यस्तो रमाइलो बाटो। दुईजना उहाँ छन् हाम्रो सोल्टी सोल्टीहरू। यहाँ छु, जाँदैछु बाटोमा। आधा बाटो आइपुग्यो, अब आधा बाटो छ, जाँदै गर्छु अनि तपाईँहरूलाई देखाउँदै गर्छु है त मैले। हाइकिङ जानेको यात्रा यस्तो भइरहेछ है साथी, पानी पानीमा। यता एलिजा, यता हाम्रो भाइ, म यता छु। यस्तो पानीमा भिज्दै जानुपर्छ, यस्तो रमाइलो भएको नै। यस्तो यस्तो राम्रो देख्यो होइन, पानी पऱ्यो नि यता जङ्गल यस्तो राम्रो छ है साथीहरू। हामी चाहिँ आधा बाटो आइपुग्यौँ, एकछिन रेस्ट गर्दै होइन। यहाँबाट काठमाडौँ सहर देख्नुहुन्छ। यता यता मान्छेहरू छ, यता हामी, यता हाम्रो टोली, यता म चाहिँ यता यता जाँदैछु म। यस्तो छ बाटो, म यसरी हिँडिरहेको छु। काठमाडौँ सहर है, यहाँबाट यत्तिको देखिन्छ काठमाडौँ बजार। हामी यता छौँ, उतै सिस्टरहरू। अब यहाँबाट यता माथि डाँडा चढ्नुपर्छ, अझै बाँकी छ अलिकति। यस्तो रमाइलो हुँदैछ हाम्रो ट्रिप चाहिँ होइन। यता अलि एकछिन पानी परेको थियो, अहिले चाहिँ रोकेछ। यस्तो भयो पानी रोकेर बाटो हल्का हिलो हिलो भयो। अनि यस्तो जङ्गल राम्रो छ, शीतल आनन्द लाग्दो भयो है। पसिना पसिना। यो यसरी हिँडिरहेको छु म चाहिँ। बाटो उकालो ओह्रालो। हाम्रो एलिजा चाहिँ उहाँ तल हुनुहुन्छ, हिँड्दैछ। म चाहिँ यता बिस्तारै जाँदैछु साथीहरू। अब पुग्न पुग्न ला जस्तो भएछ, स्या स्या भए हिँड्न सकेन। अहिले त घाम लाग्यो, हल्का हुस्सो लाग्यो है साथीहरू। हेर्नुहोस् रमाइलो, यस्तो राम्रो देख्यो भ्युजहरू चाहिँ है, राम्रो देख्यो, हुस्सो हुस्सो लाग्यो। यत्तिको भयो, यस्तो यस्तो राम्रो देखेछ। म त यहाँ थाक्यो। हाम्रो भाइ आइपुग्नु भयो। हाई भाइ, एलिजा सिस्टर छिटो आउनुहोस्। हुस्सो लगाएर कस्तो राम्रो देखेको के है हाम्रो।
अय्यप्पा लाङकुटीले टोके परिला।
दिदी भाइ एउटा डान्सर एउटा ब्याकग्राउन्ड म्युजिक।
बुझाए नि मान्दैन मलाई त हो नि, मलाई त हो।
ऐ फेरि च्याउ भेट्टाउनै हुँदैन। कसको लागि हो अभि त्यो च्याउ?
This is for my girlfriend.
बहिनी काहीँ भए पनि यो फुल है, यो च्याउको फ्लावर एक्सेप्ट गरिदिनु होला हजुरले। वाउ, हजुरको मुटुले दिनुभएको छ, मुटुबाट। तपाईँहरू कसैलाई च्याउ चाहिन्छ भने सम्पर्क गर्नु होला है। हाम्रो भाइले यहाँ जङ्गलमा खोजी खोजी टिप्दै हुनुहुन्छ। भाइ यता हेर्नुहोस् त, बेलुका तरकारी ओइ एल्जा, तिमीहरूको घरको तरकारी भाइले खोजे अब बेलुका। भाइ यता हेर्नुहोस् त, मान्छे राम्रो हो कि झोला राम्रो हो कि टिप्ने स्टाइलै राम्रो हो? यस्तो राम्रो देखिनु भएको हजुर। यी हाइकिङ आएको बेला यतिको च्याउ टिप्ने जाँगर चाहिँ हुनुपर्छ ल साथीहरू। पक खाने च्याउ हो कि होइन भनिदिनुहोस् है गाइजहरू।
गाइजहरू भनेपछि मात्रै खा।
बिचराको रियाक्सन। उकालो चढ्दा चढ्दा थाकिसक्यो।
युट्युबमा भ्लग त्यो प्लास्टिक
यस्तो छ बाटो, अझै बाँकी छ यति। त्यहाँ माथि पुगेपछि निस्केला नि अब त। हिँड्दा हिँड्दा थाकिसक्यो, खुट्टै दुखिसक्यो। जति हिँड्यो त्यति टाढा जस्तो लाग्छ त भनेको पहिला आउँदा नि। अझै कति लाग्ने, हिँड्दा हिँड्दा कति हिँड्नुपर्ने हो। होसो लाएर यस्तो राम्रो भयो। ल ल फेरि, ल ल फेरि
सम्झाए नि बुझाए नि मैले
हाम्रो ब्याकग्राउन्ड म्युजिक वाली सिङ्गर। यस्तो रमाइलो नि हुँदैछ तिनजना हिँड्दा नि थाकिला।
सम्झाए नि सम्झाए नि
गीत त के हो न, बाथरुम सिङ्गर हो नि त हाम्रो ब्रदर होइन। त चाहिँ बाँसै बाँस रोपेको रहेछ है।
मलाई त हो नि, मलाई त हो नि।
यस्तो राम्रो देखेछ बाटो चाहिँ, यस्तो सम्म बाटो। उकालो हिँड्दा ओह्रालो हिँड्दा खुट्टै दुखिसक्यो। कहिले भ्याउने हो बाटो बाटो। पुगेर पनि फर्किसक्यो अरू, हामी पनि हिँडिरह। फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ यहाँ। यत्रो हिँडेर हिँड्दा हिँड्दा स्या स्या भइसक्यो। यता कस्तो राम्रो देखेछ। एन्ड this is जाने बाटो। भाइ कस्तो लागिरहेको छ त?
बवाल
यो चाहिँ रोड हो, अघि नै त्यो बाइकहरू आउने रोड होला। हाम्रो एलिजा मोडल नि जीको हालत खराब भइसक्यो, यस्तो थाकिसक्यो। बाटो त अब यतिको त हुनै पर्यो नि।
जामसाइली डाँडै काटेर माया काटेर।
हामी आइपुग्यौँ बल्ल बल्ल। यत्रो 4 किलोमिटर हिँड्नु सक्दैन नि।
आउनु भाइ बबल भिडियो बना।
हामी त आइपुगेर यहाँ यस्तो राम्रो देखेको छ यहाँ। तपाईँहरू नि घुम्न आउनु होला साथीहरू, यस्तो रमाइलो छ ठाउँ, यस्तो राम्रो देखेको छ।
काठमाडौँको भ्यू कस्तो राम्रो देखेछ त साथीहरू। This is Kathmandu valley. यस्तो राम्रो देखेछ यहाँ। रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने। तिम्रो चाको पुठो नै साह्रै मन पर्ने। ए लै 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 लै
हामी चाहिँ माथि डाँडाबाट तल फर्किँदैछौँ है त साथीहरू। हाम्रो भाइ हुन्छ के को लागि वेटिङमा हो, गीत बजाउँदैछ।
Music. Without music I can't live.
हामी यहाँ जाँदैछौँ। भोकले लम्पट भएछ, चौचो खाने हो, चौचो खाने हो भने हो।
Chatpat? Not chatpat. Chow chow. हो डाँडा गरे साइली, ओइ ओइ खै बिट। हो डाँडा गरे साइली, मैले हते गरेर।
ओइ पानी परेर काठमाडौँ सहर सबै छेके छ अहिले त है। पानी परे नि यस्तो राम्रो छ।
दिदी त्यहाँदेखि हामी एकैछिनमा आइपुगेछ त।
हजुर अँ यहाँ माथि। अनि हामी एकछिनमा आइपुग्यौँ झरेर। जानलाई चाहिँ 3-4 घन्टा लाग्छ ल साथीहरू। तपाईँहरू आउने भए बिहान चाँडै आएर आउनुहोस्, ठिक्क हुन्छ फर्किनलाई। हामी चाहिँ फर्किने बेला पानी पर्यो, छाता ओढेर हिँड्दैछौँ, फर्किँदैछौँ हामी। पानी भन्ने रोक्दै रोक्दैन, बाटो यस्तो छ है। पानी परेर भिडियो नि राम्रो आएन क्या हो, लो क्वालिटी भए जस्तो छ। हेर साथीहरू, किराहरू त्यत्तिकै कराइरहेको छ। पानी परेर हुस्सो लागेको छ हल्का हल्का। हामी चाहिँ जाँदैछौँ बाटोमा। यता एलिजाहरू छ, म चाहिँ यहाँ पछाडि आउँदैछु बिस्तारै। ल है त साथीहरू, फाइनल्ली हामी तल आइपुग्यौँ गेटमा, फुलबारी गेटमा। पानी परेर बिच बाटोमा लुत सबै भिजे, बिजोग रमाइलो भएको। हामी एलिजा यता छ, म यता छु। यता चाहिँ के के लान पाउँछ, के के लान पाउँदैन यहाँ
एउटा चिल पनि आउँछ, बाँदर पनि देखेन त, एउटा चरा पनि देखेन है आज त। सानो बिगासी
यसरी देखाएको छ। के के छ, के के लान पाउँछ, के के लान पाउँदैन भनेर। हो
बिगासी जङ्गल
खुट्टा दुख्यो झर्दा झर्दा। पानी परेर यस्तो रमाइलो भयो, लुगा सबै भिजे। खुट्टा जुत्ता त यस्तो राम्रो भयो नि।